3 करोड जनसङ्ख्या भएको देशमा 20 लाखले चाहिँ हामीलाई हिन्दू धर्मै चाहियो भन्छ भने पनि त्यो जायज होइन क्या। खासमा चाहिँ कति कति आउनुपर्छ? 2 करोड मान्छे सडकमा निक्लेर भन्नुपर्छ हामीलाई हिन्दू धर्मै चाहियो भने, अनि बल्ल त्यतिखेर सोच्ने कुरा होइन भने यो देशको बहुसङ्ख्य मान्छे हो। तपाईँ भन्नुहोस्, अस्ति भर्खर प्रचण्डकै यदि नेतृत्व सरकारको कुरा भने उहाँ कति कति बहुमतले ल्याएर चाहिँ उहाँ सरकार बन्नुभयो, कति पाउनुभयो थियो उहाँले भने 98% जनताको समर्थनबाट। हिजो संसदमा कतिजनाले चाहिँ विरोध गरेको थियो त धर्म के अरे गणतन्त्र धर्मनिरपेक्ष हुनु हुँदैन, कतिजनाले विरोध गरेको थियो? 100% मान्छेहरूले त्यो कुरा मागिरहेको छ, एक दुईजना अपवाद बाहेक। भनेपछि क्रिस्चियनिटी नै त्यो चिज हो जसले कसै पक्षपात गर्नु नै ईश्वरको दण्ड पाउँछ भनेपछि उसले पक्षपात गर्नु न म भोलि सत्तामा हुँदै गर्दा न त मैले हिन्दूलाई पक्षपात गर्नु मिल्छ, न मुस्लिमलाई गर्नु मिल्छ, न बुद्धिस्टलाई गर्नु मिल्छ, न क्रिस्चियनलाई चाहिँ विशेष सुविधा दिनु मिल्छ। त्यो गर्ने बित्तिकै म ईश्वरको ट्र्याकबाट बाहिर जान्छु भनेपछि सबैलाई समान खालको नेतृत्व त आज किराँतले खोजेको छ, मङ्गोलले खोजेको छ, मुस्लिमले खोजेको छ, बुद्धिस्टले खोजेको छ, क्रिस्चियनले खोजेको छ, हिन्दूले पनि खोजेको छ। बोल्दैमा चाहिँ मेरो अस्तित्वमाथि सङ्कट पऱ्यो भने भन्ने कुरै होइन। अर्को कुरा उहाँहरूले जसुकै भने त पनि हामी 84% छौँ, कुनै 94% छौँ, जेसुकै भन्यो भने त्यत्रो धेरै रहेछ नि त, अलिअलि चुइन्छ, अलिअलि तौँछ, किन टाउको उठाउनु पर्छ त? उहाँ त सुरक्षित हुनुहुँदो रहेछ नि त। वास्तवमा यो देशमा ईश्वरको भय र डर मान्ने नेतृत्व जुन दिन हुन्छ त्यसले मात्रै अँध्यारो कुनामा भ्रष्टाचार गर्न सक्दैन, त्यसले मात्रै अँध्यारो कुनामा पनि दुराचार नराम्रो कुरा गर्न सक्दैन, भन्ने बन्द कोठाभित्र नराम्रो कुरा गर्न सक्दैन।
बन्द कोठाभित्र भ्रष्टाचार गर्नु।
ले मसिया भन्ने शब्द राखेको खासमा चाहिँ गुन्डाहरूलाई भिलेनहरूलाई ठिक पारेर आम जनसमुदायको मुक्ति दिने मान्छेलाई चाहिँ खासमा हिन्दीमा चाहिँ मसिया भन्ने शब्द प्रयोग गर्छ। यसको दुईटै अर्थ हुन्छ। यदि क्रिस्चियनले भने चाहिँ ठिक छ त, मसिया भन्ने त मेरो प्रभुको नाम रहेछ भनेर उसले पनि समर्थन गर्न उसलाई पनि सजिलो भयो। भनेपछि हामीले राष्ट्रिय जनावर बनाउँदै गर्दा यो बनाउनु उचित छ कि छैन, अनि त्यो काटे बापत मान्छेलाई जस्तै सजाय दिने व्यवस्था उचित छ कि छैन। यदि कुनै पनि समुदायलाई अन्याय हुने गरी कुनै चिज बनाइन्छ भने त कि त भनिदिनु पर्थ्यो हिजोको दिनमा राज्यले कि यो देश चाहिँ हामी के अरे शाकाहारी देश हुनेछौँ, यहाँ कसैले पनि जीव जन्तु जनावर कसैले पनि मार्न पाइँदैन, आफै मर्ने बाहेक भनेर कि त त्यस्तो व्यवस्था गर्नु पर्थ्यो। तर यो त उही धनीले हेर्दाखेरि चाहिँ गरिबले सियो पायो भने धनीले निन्द्रा लाग्दैन भने जस्तो हो। हिजो उनीहरू ज्ञाकिरहेको ठाउँमा जो जनता स्वतन्त्र भयो भने उहाँहरूलाई छटपट हुने एउटा पाटो भयो। र अर्को कुरा तपाईँले भन्नु 20,000 मान्छे निक्ले धर्मनिरपेक्ष कसरी पाएको छैन जुन पत्रकार भाइ तपाईँ गलत भन्नुहुन्छ। किन यो देशमा फेरि पनि तपाईँले बुझ्नु पऱ्यो 3 करोड जनसङ्ख्या छ, 3 करोडमा 20,000 मान्छे, 20,000 मात्र होइन, यहाँ त 20 लाख मान्छे उभिँदा पनि फेरि पनि गणतन्त्रको धर्मनिरपेक्ष विरोधी हो भनेर अर्थ लगाउनु हुँदैन तपाईँहरू जस्तोले।
भरत सर, स्वागत छ ल, नमस्कार।
हस्, धन्यवाद छ, नमस्कार छ।
अनि पछिल्लो समय हेर्नुभयो नेपालमा त जुन किसिमको द्वन्द्व भड्किने अवस्था आयो नि, कहिले गोरु काट्यो भनेर यहाँ विवाद हुन्छ, कहिले मन्दिरको अगाडि चर्च बन्यो भनेर विवाद हुन्छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? तपाईँ पनि एउटा धार्मिक समुदायका आवाजलाई विशेष गरी बुलन्द गरिराख्नु भएको पार्टी हो।
नेपालमा जुन व्यवस्था नेपालमा अहिले विद्यमान छ र त्यो व्यवस्थालाई सबैले आत्मसात गर्न नसकेको कन्डिसन एउटा चाहिँ भने हिजो चाहिँ एकलवादी राज्य सत्ताले जुन खालको अभ्यास गरिबसेको थियो, देश गणतान्त्रिक धर्मनिरपेक्ष समावेशी अनि सार्वभौम जनता भन्ने ठाउँमा जाँदै गर्दा पनि त्यो हिजोको मानसिकताले काम गरेको कारणले गर्दा कतिचोटि कार्यान्वयन गर्ने निकायहरू पनि त्यसबाट प्रभावित छन् भने अर्को चाहिँ जनसमुदाय र विभिन्न खालका समूहहरू पनि उहाँहरूले त्यसलाई आत्मसात नगरेको परिवेशको कारणले गर्दा नै सायद यो धर्मको विषयहरू विवादका विषयहरू ल्याउनु खोज्ने एउटा विषय छ।
हजुर हजुर। यसलाई चाहिँ तपाईँहरू जस्तो धर्मको नाममा राजनीति गरिराख्नु भएको जो राजनीतिक दलहरू छ नि, हुन त अहिले पछिल्लो समय त राप्रपा त त्यसको पहिलो स्टेजमै देखियो। अब यस्तै धर्मका नाम बोकेर हिँडेका राजनीतिक दलहरूलाई त्यो आरोप लागेको छ। हुन त हजुरहरूले पनि इसाईहरूकै नाम बोकेर हिँड्नु भएको छ, त्यो हुनाले मैले यो प्रश्न गरेँ।
यसो अब पत्रकार भाइ तपाईँहरूले पनि कहिलेकाहीँ चाहिँ तपाईँहरू कहिलेकाहीँ भैँसीलाई गोरु, गोरुलाई भैँसी बनाउनुहुन्छ जस्तो लाग्छ। खासमा चाहिँ शब्दकोशमा भएका शब्दहरूलाई मानिसहरूले विभिन्न किसिमले व्याख्या गर्न सक्छन्।
हजुर,
जस्तै मैले ख्रिस्ट भन्ने बित्तिकै ए मेरो प्रभु भन्न सक्नुहुन्छ, अर्कोले चाहिँ अर्कै भनेर अर्थ लगाउन सक्छ, ईश्वर भन्न सक्छ।
ईश्वर भन्न सकियो,
त्यसैले गर्दा अब हामी आफैको कुरा गऱ्यौँ भनेदेखि चाहिँ वास्तवमा यो देशमा ईश्वरको भय र डर मान्ने नेतृत्व जुन दिन हुन्छ त्यसले मात्रै अँध्यारो कुनामा भ्रष्टाचार गर्न सक्दैन, त्यसले मात्रै अँध्यारो कुनामा पनि दुराचार नराम्रो कुरा गर्न सक्दैन, भन्ने बन्द कोठाभित्र नराम्रो कुरा गर्न सक्दैन।
बन्द कोठाभित्र भ्रष्टाचार गर्नु सक्दैन।
त्यो चाहिँ किन सक्दैन त भन्दा उसको जीवित ईश्वरसँगको सम्बन्धको कारणले गर्दा उसले ईश्वरको डर भइराख्नु पर्ने भएको हुँदा त्यो गलत कुरा गर्दा चाहिँ ईश्वर बेखुसी हुने अर्थात् ईश्वरबाट दण्ड पाउने भन्ने कुरा बुझेको कारणले गर्दा उसले खासमा नगर्ने हो।
हजुर
त्यस अर्थमा मात्रै धर्मगुरुको नाताले म एउटा पास्टर भएको नाताले यहाँहरूले कहिलेकाहीँ तपाईँले पनि धर्मको राजनीति गर्नुभयो के हो भन्ने एउटा पाटो छ। तर तपाईँले हाम्रा घोषणापत्र लगायतका हामीले कहिले पनि भनेको छैनौँ हामी यो देशमा क्रिस्चियन राज्य ल्याउँछौँ भनेर कहिले भनेनौँ। म आफू क्रिस्चियन हो।
हजुर
वास्तवमा दुनियाँमा यहाँहरूले पनि कहिलेकाहीँ पत्रकार भाइहरूले पनि नबुझ्ने कुरा चाहिँ नबुझेर बुझ पचाएको जस्तो लाग्छ, नबुझे त होइन होला। दुनियाँमा मानवाधिकारका विषयमा, समानताका विषयमा, स्वतन्त्रताका विषयमा, मानिसलाई त्यो भ्यालु र महत्त्व दिने विषय चाहिँ वास्तवमा क्रिस्चियनिटी नै त्यसको जननी हो क्या खास चाहिँ। त्यो चाहिँ किन त्यसो भएको थियो भने ईश्वरले मान्छे बनाउँदा नै आफ्नै विवेकले असल र खराब छुट्याउन सक्ने गरी त्यो हैसियतसहित बनाएका कारण ईश्वर त्यसले गर्दा ऊ आफै पनि हस्तक्षेप गर्दैन।
सर्वोत्कृष्ट बनायो ईश्वरले।
जस्तै कतिचोटि मान्छेले के भन्छ भने यदि ऊ साँच्चै ईश्वर हो भने त सबैले त्यो उसकैतिर पछाडि लाउन सक्थ्यो नि भनेर व्याख्या हुन्छ नि। खासमा त्यसो किन गर्दैन भने उसको आफ्नै नियमभन्दा बाहिर जानु भएन नि हो। त्यस कारणले गर्दा चाहिँ खासमा मानिसहरूको कसैलाई पनि जबरजस्ती गर्ने भन्ने कुरा चाहिँ काहीँ पनि बाइबलमा पनि ईश्वरको नजरमा पनि ऊ आफै त ईश्वर आफै जबरजस्ती गर्दैन भने हामी को हो त? जस्तै म हिजोको कम्युनिस्ट ब्याकग्राउन्डको मान्छे, म क्रिस्चियन भइसके पछाडि मैले फेरि किन कम्युनिस्टको राजनीति कन्टिन्यू गरेँ त भन्दा ईश्वर छ भनेर छैन भने दुईवटा कुरा सँगै लान मिल्दैन भन्ने कारण गरेँ नि। यदि म स्वार्थमा अलिक परेको थियो भने त म सायद कम्युनिस्टको राजनीति पनि कन्टिन्यू लगाएर क्रिस्चियन यता गुरु पनि भइबस्थेँ होला नि त, जति जुन धेरैले गरिरहेका छन्। त्यसले यो वास्तवमा यो बुझाइ गलत छ। अर्को कुरा चाहिँ राजनीतिक पार्टी खोल्दै गर्दा हामीले मसिया भन्ने शब्द राखेको खासमा चाहिँ गुन्डाहरूलाई, भिलेनहरूलाई ठिक पारेर आम जनसमुदायको मुक्ति दिने मान्छेलाई चाहिँ खासमा हिन्दीमा चाहिँ मसिया भन्ने शब्द प्रयोग गर्छ। यसको दुईटै अर्थ हुन्छ। यदि क्रिस्चियनले भने चाहिँ ठिक छ त मसिया भन्ने त मेरो प्रभुको नाम रहेछ भनेर उसले पनि समर्थन गर्न उसलाई पनि सजिलो भयो भने अर्को चाहिँ देशलाई मुक्ति दिने त साँच्चै एउटा त राजनेता त चाहिएको छ, अथवा देशमा त्यस्तो खालको क्रान्ति त चाहिएको छ, अथवा त्यस्तो खालको नेतृत्व चाहिएको छ भनेपछि युरोप र अमेरिका हिजो किन विकसित भयो त भन्दा चाहिँ कम्तीमा पनि सबै जनतालाई चाहिँ ईश्वरको सन्तान देख्नु पर्यो। त ईश्वरको सन्तान देखिसकेपछि उसको सन्तानलाई हेला गर्नु, उसको सन्तान गरिब भएको, दुखी भएको, समस्यामा परेको देख्दाखेरि चाहिँ उस ईश्वर बेहोसी हुने भन्ने कुरा बुझेको, सिद्धान्त बुझेको व्यक्तिहरू हिजो सत्तामा भएको कारण त उनीहरूले युरोप र अमेरिकालाई आज युरोप र अमेरिका बनाएको हुन्। भने यो देशमा त हामीले त त्यस्तो नेतृत्व त चाहे जुनसुकै क्रान्तिबाट आएको त्यो त सम्भव भएन। भनेपछि यो देशमा पनि यदि ईश्वरको भय र डर मान्ने नेतृत्व यदि यो देशले पाउँथ्यो भने यो देश समृद्ध हुनसक्छ भन्ने कारणले पनि हामी धर्मगुरु भएर एउटा चर्चमा सिकाइरहेका मान्छे, त्यसो हामीद्वारा मात्रै यो कुरा सम्भव छ भनेर हामी राजनीतिमा हिँड्दै गर्दा अब हामीलाई ट्याग चाहिँ के लाउँछ, यो चाहिँ धर्मको राजनीति गर्यो, यसले क्रिस्चियनको मात्रै राज्य खोज्यो, क्रिस्चियनलाई मात्रै प्रमोट गर्यो। क्रिस्चियनिटी नै त्यो चिज हो जसले कसै पक्षपात गर्नु नै ईश्वरको दण्ड पाउँछ भनेपछि उसले पक्षपात गर्नु मिल्दैन। न म भोलि सत्तामा हुँदै गर्दा न त मैले हिन्दूलाई पक्षपात गर्नु मिल्छ, न मुस्लिमलाई गर्नु मिल्छ, न बुद्धिस्टलाई गर्नु मिल्छ, न क्रिस्चियनलाई चाहिँ विशेष सुविधा दिनु मिल्छ। त्यो गर्ने बित्तिकै म ईश्वरको ट्र्याकबाट बाहिर जान्छु भनेपछि सबैलाई समान खालको नेतृत्व त आज किराँतले खोजेको छ, मङ्गोलले खोजेको छ, मुस्लिमले खोजेको छ, बुद्धिस्टले खोजेको छ, क्रिस्चियनले खोजेको छ, हिन्दूले पनि खोजेको छ। भनेपछि समान खालको साँच्चै व्यवहारिक रूपमा प्रजातन्त्र, व्यवहारिक रूपमा स्वतन्त्रता यदि दिन्छ भने त्यो आमूल परिवर्तन मसिया पार्टीको नेतृत्वमा सरकार बनेको दिनमा मात्रै यो देश पूर्ण स्वतन्त्र हुन्छ भन्ने हाम्रो विश्वास छ।
अहिले पछिल्लो समय नेपालमा जुन किसिमको द्वन्द्व बढिराखेको छ नि, विशेष गरी धरानमा एउटा मन्दिरको छेउमा बनेको चर्चबाट सुरु भएको विवाद, म तपाईँलाई मेरो प्रश्न सिद्धाउन दिनुहोस्।
तपाईँले अघि पनि यो प्रश्न एकछिन
जुन विवाद सुरु भयो त्यो अहिले पछिल्लो समय गरेर पहिचानको आन्दोलनमा परिवर्तन भयो क्या, ठाउँ ठाउँमा गोरु काटेर खाइराखेका छन्। अब यस्तो किसिमको कार्य गर्दै गर्दाखेरि कति राष्ट्रभक्तहरूले त यसमा विरोध गरिराखेका छन्। तपाईँ पनि एकजना राजनीतिक दलको नेतृत्व हुनुभएको हुनाले यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सर? जुन गोरु काटेर भोज गरियो, यसलाई विरोध गर्ने, डिफेन्स गर्ने कामहरू भइरहेको छ, यसलाई चाहिँ?
सायद मैले अघि उत्तर धेरै राम्रोसँग दिइनँ क्यारे।
हजुर
एउटा त तपाईँले भने जस्तै पहिचानको राजनीति कुरा हो।
हजुर
जस्तै हिजोको दिनमा हामीले जुन व्यवस्था यो देशमा ल्यायौँ गणतन्त्र, त्यो गणतन्त्रले जुन व्यवस्था दिनु खोज्यो नि वास्तवमा समाजमा हेपिएका, पेलिएका, मिचेका, थिचेका, अन्याय अत्याचार गरिबीमा पिल्छेका सबै जनता र राजा बादशाह ठुला बडा भन्नेहरू पनि कुलीन घरानाहरू पनि बराबरी हो है।
हजुर
अब चाहिँ जनता चाहिँ सार्वभौम हो भन्ने फिलोसफी, त्यसको मान्यतासहित हामीले देशमा गणतन्त्र ल्यायौँ। त गणतन्त्रको मूल मान्यता नै के थियो भने यो देशमा बस्ने, यो देशको चार किल्लाभित्र बस्ने कुनै पनि नागरिक, चाहे त्यो तपाईँ त एउटा समुदायको कुरा नगर्नुहोस्, 7%, 15%, 20% जुन धार्मिक समुदाय छ त्यसको त कुरै होइन।
हजुर
यहाँ त एकजना कुसुन्डो मामाको पनि अधिकारको विषयमा सुरक्षित हुनुपर्छ। यदि कुसुन्डो मामालाई दिने अधिकारले अरू समुदाय अप्ठ्यारो गर्छ भने उसैलाई मात्र भन्ने स्वतन्त्रता दिनुपर्छ भन्ने हामीले त्यस्तो खालको व्यवस्था ल्याएका छौँ भने यो देशमा बस्ने नागरिक कसैलाई पनि पक्षपात हुनु हुँदैन भने पछाडि त हिजो यो कानुन बनाउँदाखेरि नै जस्तै देश त धर्मनिरपेक्ष राष्ट्रिय राज्य हो, त्यहाँ आफ्नो धर्मको अभ्यास गर्न पाउँछ, आफ्नो धर्म प्रचार गर्न पाउँछ, त्यो त संविधानमा लेखिएको छ। तर तल गएर व्याख्यामा उहाँहरूले कानुन बनाउँदा के गरिदिनु भन्थे, परम्परागत गरिआएका कुराहरू र नगरेका कुराहरू भन्ने एउटा फरक पायो। अर्को कुरा चाहिँ जस्तै यो देशमा बस्ने जनजातिहरू छन्, मङ्गोलहरू छन्, कति पर्सेन्ट त छन् नि त। भनेपछि हामीले राष्ट्रिय जनावर बनाउँदै गर्दा यो बनाउँदा उचित छ कि छैन, अनि त्यो काटे बापत मान्छेलाई जस्तै सजाय दिने व्यवस्था उचित छ कि छैन। यदि कुनै पनि समुदायलाई अन्याय हुने गरी कुनै चिज बनाइन्छ भने त कि त भनिदिनु पर्थ्यो हिजोको दिनमा राज्यले कि यो देश चाहिँ हामी के अरे शाकाहारी देश हुनेछौँ, यहाँ कसैले पनि जीव जन्तु जनावर कसैले पनि मार्न पाइँदैन, आफै मर्ने बाहेक भनेर कि त त्यस्तो व्यवस्था गर्नु पर्थ्यो। यदि त्यसो नगरिसके पछाडि त सबै जनावरलाई गर्ने त व्यवहार त एउटै हुनु पऱ्यो नि त, एउटै व्याख्या हुनु पर्थ्यो नि त। भनेपछि त्यो व्याख्यालाई उल्टो पाल्टो बनाएर हिजोको दिनदेखि जुन कुराहरू लादिएको थियो, हिजो एकलवादी सत्ताले जुन राज थियो त्यसलाई कन्टिन्यू लानु भने चाहिँ यो वास्तवमा तुसलाई बाँकी राखिएको थियो। हिजै सल्टाउनु पर्ने कुरा सल्टेन, अहिले पनि ढिला भएको छैन। खासमा राज्यले गर्नुपर्ने के कुरा के हो भने यो देशमा बस्ने जनतालाई कसैलाई पनि अन्याय नहुनको निम्ति चाहिँ बरु कानुन फेरेरै भए पनि जनताहरूको मागलाई एड्रेस गर्नु। जस्तो अहिले भर्खर तपाईँले ठाउँ ठाउँमा गाई काटेको कुराहरू भयो, अब हामी क्रिस्चियनले त कहिले पनि गाई काट्नुपर्छ भने पनि छैनौँ, गाई काटेको पनि छैनौँ, सायद हाम्रा मान्छे त्यहाँ गएर कोही खाएको पनि छैन, कुनै पास्टर मैले देख्दा पनि देखिनँ। तर यहाँ चाहिँ कुरा राजनीति चाहिँ के छ भने खासमा गाई काटेर नकाट्यो भन्ने भन्दा नि गौलाई माता भनेर त्यसो संरक्षण गर्ने कि नगर्ने भन्दा पनि यो चाहिँ खासमा एजेन्डा चाहिएको थियो। त्यो एजेन्डा अन्तर्गत चाहिँ त्यो एजेन्डालाई उछाल्ने कुनै समुदायबाट कुनै परिचालित भएकै मान्छे, जस्तै अमेरिकन प्रतिवेदनले अब उनीहरूले यतिकै प्रतिवेदन ल्याउँदैन भनेपछि इन्डियाको चाहना चाहिँ नेपालमा जस्तै हिजो माओवादीको युद्धको बेलामा पनि केही खोजिएको थियो भने अहिले पछिल्लो समयमा पनि जुन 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 खालको द्वन्द्व ल्याउन खोजिरहेको छ, जस्तै केही केही अभियन्ताहरू, विशेष गरी धार्मिक अभियन्ताहरूको उहाँहरूको गतिविधि हेर्दै गर्दा चाहिँ उहाँहरू यति लागि पर्नु भएको छ कि तपाईँ
होइन, उहाँको हेर्दाखेरि त पछिल्लो समय उहाँलाई त धर्मनिरपेक्षता पचेको जस्तो देखिएन। भर्खरै हेर्नुभयो भने गत केही दिन अगाडि नेपालका पूर्व सभामुख सुभाषचन्द्र नेमाङको मृत्यु भयो। उहाँको मृत्युलाई धेरैले जसम मनाए, किनभने उनकै नेतृत्वमा नेपालमा धार्मिक निरपेक्षता आएको थियो। हेर्नुहोस् त, अहिले नेपालमा धर्मनिरपेक्षता मान्छेले चाहेकै रहेनछ नि त, जबरजस्ती लदाएको रहेछ नि त नेपालमा त।
यो चाहिँ गलत कुरा हो। यो देशमा एकछिन यो अन्जानमा मान्छेहरू लयलयमा लाउने एउटा पाटो छ र नेपालमा भएका आम धर्म समुदायका मानिसहरूलाई पनि म यो तपाईँको टेलिभिजन मार्फत के आह्वान गर्न चाहन्छु भने कसैको लहैलैमा, कसैको उक्साहटमा कसैले त यो कुरा उठाइरहेको छ ताकि उसको रोजीरोटी चल्नुपर्छ, ऊ कतैबाटको एजेन्डा, कतैबाटको पैसा फन्डिङमा ऊ आफू कुर्ली बसेको छ।
देखियो नि त, हेर्नुहोस् त, हिजो मात्रै 20,000भन्दा बढी मान्छे सडकमा ओर्लिए।
यो कुरा यहाँले छुट्याउनुपर्छ। यहाँहरूले आफ्नै धर्म संस्कृतिलाई मान्दै गर्दाखेरि कसैले अवरोध गर्यो भने चाहिँ यहाँहरूले आवाज उठ्ने कुरा हो। होइन तपाईँलाई अवरोध गरेको छ भने कसैले आफ्नो धर्म संस्कृति उसले गर्दैछ भने तपाईँले बोल्नु पनि जरुरी छैन नि खासमा त। यहाँ तपाईँले अहिले भर्खर यहाँ त कसैले धर्म चाहेकै रहन्छ भने जुन भन्दै हुनुहुन्छ नि, वास्तवमा क्षेत्रीयहरूलाई जबरजस्ती बनाएको थियो, हिजो विभिन्न जनजातिलाई जबरजस्ती बनाएको थियो। अब उहाँहरूले हिजो दबाएर राख्दा तपाईँले घाँटीमा जिउमाथि चढेर घाँटीमा 2800 पछाडि त शान्ति छ भनेर व्याख्या त गर्नु मिल्यो, किन उसले बोल्ने ठाउँ छैन। अब देशले, गणतान्त्रिक देशले जुन स्वतन्त्रता दिएको छ, स्वतन्त्र देश उसले आफ्नो अधिकारको विषयमा बोल्नु त स्वाभाविक कुरा भयो। क्रिस्चियनले बोलिरहेको छ, मुस्लिम बोलिरहेको छ, हिन्दूले बोलेको छ, अल्पसङ्ख्यकले बोलेको छ, जनजातिले बोलेको छ, मङ्गोलले बोलेको छ, उसले बोल्दैमा चाहिँ मेरो अस्तित्वमाथि सङ्कट पऱ्यो भने भन्ने कुरै होइन। अर्को कुरा उहाँहरूले जसुकै भने त पनि हामी 84% छौँ, कुनै 94% छौँ, जेसुकै भन्यो भने त्यत्रो धेरै रहेछ नि त, अलिअलि चुइन्छ, अलिअलि तौँछ, किन टाउको उठाउनु पर्छ त? उहाँ त सुरक्षित हुनुहुँदो रहेछ नि त। भनेपछि पुरै सिद्धियो, अब त हामी बर्बाद भयौँ, अब हामी त 2%मा 1%मा आउँछौँ, हाम्रो अस्तित्व अब मर्न पऱ्यो भन्ने खालको किसिमबाट कि त त्यसरी ठान्नु पऱ्यो। होइन भने यो बेकारमा यो कसैबाट उत्साहमा कसैको लगानीमा कुर्लिएको केही केही समुदायको यो हत्कण्डा मात्रै हो,
कसैको स्पोन्सरमा उफ्रिएका हुन् अहिले हिन्दूका मुद्दा बोक्नेहरू।
त्यति नै हो। केही मान्छेहरू तपाईँ हेर्नुहोस् न, अब यहाँसम्म के अब मैले
हेर्नुहोस् न, हिजो मात्रै पनि राप्रपाको नेतृत्वमा 20,000 भन्दा बढी मान्छे सडकमा ओर्लिए।
ठिक छ बाबा, यो देशमा तपाईँले फेरि 20,000लाई के भन्नुहुन्छ?
हिन्दू राज्य र राजा पुनर्स्थापनाको माग गर्दै।
हिजो 3 करोड जनताहरूले, 2 करोड 90 लाख जनताले गणतन्त्र ल्यायो यो देशमा, धर्मनिरपेक्ष ल्यायो, त्यसको लागि क्रान्ति गर्यो, आन्दोलन गर्यो। अब अहिले त स्वतन्त्र भएको छ, ठुलो ठुलो कुरा हुन्छ। हिजो क्रान्ति गर्दै गर्दै उहाँहरू सहर केन्द्रित हुनुभयो, त्यस्तो खालको आवाज उठाउनु त हिजो पनि उठाउन सक्नु पर्थ्यो नि त। खासमा चाहिँ जनताले यो त उही धनीले हेर्दाखेरि चाहिँ गरिबले सियो पायो भने धनीले निन्द्रा लाग्दैन भने जस्तो हो। हिजो उनीहरू ज्ञाकिरहेको ठाउँमा जो जनता स्वतन्त्र भयो भने उहाँहरूलाई छटपट हुने एउटा पाटो भयो। र अर्को कुरा तपाईँले भन्नु 20,000 मान्छे निक्ले धर्मनिरपेक्ष कसरी पाएको छैन जुन पत्रकार भाइ तपाईँ गलत भन्नुहुन्छ। किन यो देशमा फेरि पनि तपाईँले बुझ्नु पऱ्यो, 3 करोड जनसङ्ख्या छ, 3 करोड 20,000 मान्छे, 20,000 मात्र होइन, यहाँ त 20 लाख मान्छे उभिँदा पनि फेरि पनि गणतन्त्रको धर्मनिरपेक्ष विरोधी हो भनेर अर्थ लगाउनु हुँदैन तपाईँहरू जस्तोले चाहिँ। किन तपाईँहरूको कहिलेकाहीँ न्युजहरूले पनि यो मान्छेले एक खालको कसरी भन्ने भने 2 करोड 3 करोड जनसङ्ख्या भएको देशमा 20 लाखले चाहिँ हामीलाई हिन्दू धर्मै चाहियो भन्छ भने पनि त्यो जायज होइन क्या। खासमा चाहिँ कति आउनुपर्छ? 2 करोड मान्छे सडकमा निक्लेर भन्नुपर्छ हामीलाई हिन्दू धर्मै चाहियो भने, अनि बल्ल त्यतिखेर सोच्ने कुरा होइन भने यो देशको बहुसङ्ख्यक मान्छे हो। तपाईँ भन्नुहोस्, अस्ति भर्खर प्रचण्डकै यदि नेतृत्व सरकारको कुरा भने उहाँ कति बहुमतले ल्याएर चाहिँ उहाँ सरकार बन्नुभयो, कति पाउनुभयो थियो उहाँले भने 98% जनताको समर्थनबाट। हिजो संसदमा कतिजनाले चाहिँ विरोध गरेको थियो त धर्म के अरे गणतन्त्र धर्मनिरपेक्ष हुनु हुँदैन, कतिजनाले विरोध गरेको थियो? 100% मान्छेहरूले त्यो कुरा मागिरहेको छ, एक दुईजना अपवाद बाहेक। भनेपछि ती मान्छेहरू अब गइसकेको कुराहरू फेरि फर्काउनु छ, विभिन्न खालको कुरा छ नि, अब राजतन्त्र फेरि ल्याउने रे गइसके। यो चाहिँ जस्तै मलाई तपाईँले सोध्नु भने म त क्रिस्चियन मान्छे हो नि, म के भनिरहेको छु भने कुनै गाउँमा चाहिँ मानौ सबै मान्छे बुद्धिस्ट छ अरे, अब त्यहाँ चाहिँ 4 घर चाहिँ हिन्दू छ अरे। यदि त्यो बुद्धिस्टहरूले हिन्दूहरूमाथि अन्याय गर्छ, थिचोमिचो गर्छ, अवरोध गर्छ भने चाहिँ आमूल मध्ये मसिया पार्टी तिनको पक्षमा आवाज उठाउँछ। जस्तै यहाँलाई भनिदिइहाल्छु, जस्तै बङ्गलादेशमा चाहिँ दुईवटा मन्दिर के कतिवटा मन्दिर भएका दुईजना मान्छे मारियो भन्ने जुन खबर आएपछि सायद अरू पार्टीले गर्यो गरेन थाहा छैन, हाम्रो पार्टीले प्रेस विज्ञप्ति निकालेर सरकार खबरदार भन्यौँ, बङ्गलादेशको राजदूतवास गएर भन्नु पऱ्यो त्यहाँको अल्पसङ्ख्यक हिन्दूमाथि अन्याय भयो भने। त्यस्तै यो रौतहटमा एकजना हनुमान मन्दिरको कुनै के रामचन्द्र झा कि के भन्ने मान्छेमा त्यो बेला पनि हामीले आवाज उठाउँछौँ। त्यसै यहाँहरूले हामीलाई यो चाहिँ क्रिस्चियनको मात्रै भनेर भन्ने कुरा नै गलत छ एउटा कुरा चाहिँ, किनभने हामी यो देशको समग्र मुक्ति हामीबाट मात्रै हुन्छ भनेपछि त हामी यो देशमा भएको हिन्दूहरूको पनि अधिकारको कुरा सुरक्षित हामी गर्नेवाला छौँ, बुद्धिस्टको पनि अधिकारको सुरक्षित हामी गर्नेछौँ, अरूले बरु भन्नलाई भन्छौँ, हामी प्र्याक्टिस गर्नेवाला छौँ। त्यसले गर्दा हामी वास्तवमा एउटा मात्रै समुदायका चाहिँ होइनौँ, त्यसले हामी धार्मिक पार्टी पनि होइन, हामी यो देशको समग्र जनतालाई स्वतन्त्रता दिने, साँचो अर्थमा प्रजातन्त्र दिने, गणतन्त्रको व्याख्या त्यसको व्यवहारमा उतार्ने पार्टी भएको कारणले गर्दा यो अहिले जे कुरा भइरहेछ कसैको फन्डमा उफ्रिनेहरूलाई पनि नउफ्रिनलाई म अनुरोध गर्न चाहन्छु।
राप्रपा नेपाल त्यसो भए विदेशीको फन्डमा उफ्रिएको हो त?
राप्रपा नेपाल यो त यस अरे अब यो मैले भन्ने पत्रकार भाइले फेरि मलाई मबाट बगाउनु पर्दैन क्या, त्यो त अमेरिकन प्रतिवेदनले नै भनेको छ, अमेरिकाको विदेश विभागले भनिसक्यो।
राप्रपा भन्ने अहिले राप्रपा नेपाल भन्ने अमेरिकाले त आफ्नो विरोधी देशले जे पनि भन्छ नि।
त्यसरी होइन, उहाँहरू तथ्यमा नभइकन त्यति साह्रो त्यहाँमाथि इन्डियासँग उहाँको सहकार्य हुँदैछ भनेपछि यो चाहिँ खासमा फन्डलाई पचाउने खालको प्रतिस्पर्धा मात्रै हो भन्ने लाग्छ। अहिले भर्खर हिन्दूका साथीहरू जे जुन जसरी उम्रिरहनु भएको छ, उहाँहरूले यहाँसम्म भन्नुभयो कि अरबकै लागि अरू जस्तै जनजातिहरूले मङ्गोलहरूले गाई काटेर खायो अथवा गोरु काटेर खायो अथवा भेडा काटेर खायो, त्यो कुरा क्रिस्चियनसँग जोड्नु पर्ने विषय नै छैन कि खासमा। यहाँ त हुँदा हुँदा लघुवित्तमा समेत लघुवित्त साथीहरू तराईमा लघुवित्तको यदि तपाईँ क्रिस्चियन हो भने चाहिँ लघुवित्त के क्षमा के अरे तपाईँको ऋण मिना हुन्छ भन्ने आउँछन्। यो भने त यहाँहरूले मलाई यस्तो लाग्छ भोलि हिन्दूका यस्ता खालको अभियन्ताहरूले त भोलि उहाँको छोरो ट्यापे भन्यो भने पनि क्रिस्चियनले गरेको भन्ने बेर छैन, शिरमा शिरमा झगडा पर्नुहोस् क्रिस्चियनले गरेको भन्ने बेर छैन। यो खालको वाहियात कुरा गरेर जनता उराल्ने र जनतालाई भाँड्ने कुराहरू गलत छ, यो कुरा रोक्नु पर्दछ र यदि उहाँहरूले रोकिनु भने सरकारले रोक्नुपर्छ भनेर भन्न चाहन्छु।
तपाईँ एकजना राजनीतिज्ञ हुनुहुन्छ, दशकौँदेखि नेपाली राजनीतिमा तपाईँ सक्रिय हुनुहुन्छ। अब अहिलेको जुन राजनीतिक पृष्ठभूमि देखिँदैछ नि, यो जुन गणतन्त्रपछि दिनानुदिन मानिसहरूको वितृष्णा बढिराखेको छ। अब हिजो भर्खरै मात्र राप्रपाले गर्यो, भोलि 29 गते राप्रपा नेपालले त्यसै गरी उनीहरूले त तेस्रो जनआन्दोलन भनेरै सुरु गर्दैछन्, अभियान सुरु गर्दैछन्। यहाँ पनि बीसौँ हजार मानिसहरू सडकमा ओर्लिनेवाला छ। अब के त सर, यसले के सङ्केत गर्दैछ? गोरु खान पाउने प्रचलनलाई लिगलाइज गर्छ अथवा कानुनी रूपले वैधता पाउँछ कि अब चाहिँ हिन्दू राष्ट्र पुनर्स्थापना भएर गोरु काट्ने, मार्ने, कुटपिट गर्नेहरूलाई कारवाही हुने खालको कानुन आउँछ, के हुन्छ?
त्यस्तो केही हुन्न, त्यस्तो केही हुन्न। उहाँहरू जतिसुकै कुर्ले तापनि यो शमशान घाटमा गइसकेको कुरा फेरि बौतिने भन्ने कुरा हुँदैन। अर्को कुरा, समाज जहिले पनि फर्केर फेरि पछाडि, जस्तो अहिले बसमा हिँड्दाखेरि एक्सिडेन्ट पर्दछ, प्लेन चढ्दा एक्सिडेन्ट पर्दछ भनेर अब होइन हाम्रो बाबुबाजे हिजो बोकेर नुन बोक्थ्यो त्यसले त हामी अहिले पनि हिँड्न थालौँ भन्ने खालको व्याख्या हुँदैन। बरु अगाडि कसरी जाने भन्ने कुरा, जस्तै हिजोको दिनमा जे कुराहरूले जनताले विद्रोह गर्यो, आन्दोलन गर्यो, सशस्त्र विद्रोह गर्यो, त्यो सबै कुरा चाहिँ खासमा चाहिँ यस्तै खालको अन्याय थियो, अत्याचार थियो, थिचोमिचो थियो, तर त्यसको निकासको लागि कसैले नेतृत्व गर्नु थियो, त्यो नेतृत्व आज यहाँ आइपुगेको। भनेपछि उहाँहरूलाई फेरि हिजो त्यो खाइरहेको, पाइरहेको, हिजो थिचोमिचो गरिरहेको, मोज गरिरहेको कुराले त्यसलाई छटपट लाएर अलिकति छटपट आफ्नो ठाउँमा छ, तर यो कुरा सम्भव हुने कुरा होइन। बरु म नेपाल तपाईँको यो टेलिभिजन मार्फत पनि नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने कुनै पनि जात जातिहरूलाई अन्याय हुने खालको यदि कानुन नियम बनाइएको छ भने बरु त्यसलाई परिवर्तन गरेर उहाँहरूलाई अब यदि त्यो हिजो गणतन्त्र घोषणा हुँदै गर्दा दिन नसकेका नियम कानुनहरू छन् भने बरु त्यसलाई परिवर्तन गरेर भए पनि यो यसलाई उत्कृष्ट बनाउनु चाहिँ हो, यसलाई व्यवहारिक रूपमा चाहिँ परिष्कृत गरेर लाने चाहिँ हो। फर्केर ब्याज भने यो सबै दिवा सपना मात्रै, यो पैसा पचाउने खेल मात्रै, केही हुनेवाला छैन, कोही कहिले फर्किँदैन, असम्भव छ यो कुरा।
राजा फर्किँदैन त्यसो यही वर्ष फर्किन्छ भन्नु उफ्रिरहेछ नि त सर।
यो सबै वाहियात कुरा हो, यो त मान्छेलाई भ्रम पार्ने कुरा मात्रै हुन्। र अब चाहन त हिजो संविधान घोषणा गर्दै गर्दा संविधानलाई कार्यान्वयन गर्ने बेला पनि ठुलै शक्ति ठुलै राष्ट्र लागेकै थियो, तर पनि नेपाली जनताले त्यो कुरा हुन दिएन र उहाँहरूका चोरीफुरी गरेर केही सम्भव छैन।
अब कता जाला त सर नेपालको राजनीति? आजको दिनमा त हेर्नुहोस् त, सडकमा हिँडिरहेको नेतामाथि, आफ्नो भाषण गरिराखेको नेतामाथि खुकुरी प्रहार हुन्छ।
वास्तवमा
कोही नेता मर्दाखेरि रुने भन्दा हाँस्ने बढी हुन्छन्। यो त बडो दुःखद कुरा हो नि, होइन?
यो चाहिँ राजनीतिक नेतृत्वको, फेरि अब राजनीतिक पार्टी भएपछि सायद यसरी भन्न नि पर्छ होला, यो चाहिँ राजनीतिक नेतृत्वहरूको अदूरदर्शिता र उहाँको स्वार्थलुप्तपनले नै आज उनीहरू यो ठाउँमा आइपुगेको हुन्। वास्तवमा हिजो हामीले गणतन्त्र ल्याउँदै गर्दा 62-63को आन्दोलन हुँदै गर्दा हामीले जनतालाई जे कुरा दिन खोजेका थियौँ नि त्यो कुरामा चाहिँ वास्तवमा आफू चाहिँ साधकी नै बन्नु पर्थ्यो, नेतृत्वहरू आफू चाहिँ वास्तवमै भ्रष्टाचारलाई उहाँहरूले विरोध गर्नु पर्थ्यो, त्यसलाई तुरुन्तै रोक्नु पर्थ्यो र उहाँहरूले आफ्नो जुन जनतालाई जे डेलिभर गर्नु खोज्यो त्यो कुरामा लाग्नु पर्थ्यो। समस्या चाहिँ के हो भने उहाँहरू पनि हिजो राणाले जे गर्यो, पञ्चायतले जे गर्यो, अनि अहिले काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादीको नाममा त्यही गर्नुभयो भने जनताको एक्सपेक्टेसन छ नि त। हिजो किन क्रान्तिमा लागेको, हिजो किन आन्दोलनमा लागेको, हिजो किन त्यसरी लड्न मर्न तयार भएको थियो त भनेपछि उसको त केही चाहना थियो नि त, हिजोदेखि भएको अन्याय अत्याचार हट्छ भन्ने कुरा थियो नि त। जब त्यो कुरा नभइसके पछाडि उहाँहरूले आफ्नो व्यवहार नसुधारेपछि जनताले एकाध ठाउँमा यस्तो खालको आक्रोश गर्नु त स्वाभाविक हो। त्यसले गर्दा फेरि पनि म यो तपाईँको टेलिभिजन मार्फत सरकारलाई पनि र विशेष गरी प्रमुख राजनीतिक दलका नेताहरूलाई पनि भन्न चाहन्छु, यहाँहरूले जति गलत गर्नुभयो, जति थुपार्नुभयो थुपार्नुभयो, अब तपाईँ सत्तामा हुनुहुन्छ भने कम्तीमा जनताले प्रत्यक्ष रूपमा थाहा पाउने गरी, जनताले महसुस गर्ने गरी, जनताले हेर्दाखेरि ठ्याक्कै बुझ्ने गरी नै अब जनताको पक्षमा काम गर्न यहाँहरूले अब रोकिनु हुँदैन र फेरि पनि जनतालाई एउटा नयाँ आशा दिने गरी उहाँहरूले काम गर्न सक्नुहुन्छ। यदि काम गर्न सक्नुहुन्न भने स्वाभाविक हो, हामी जतिको नेतृत्व पनि यो देशमा खडा हुँदैछौँ, अब हामी जस्तो कुनै नेतृत्व आउँदैन, ए यस्तो पनि हुँदो रहेछ भने उहाँहरूले भन्नुहुनेछ।
कार्यक्रमको अन्तमा छौँ सर, जाँदा जाँदै हेर्दै गर्नुभएको आम दर्शकलाई र जनसमुदायहरूलाई चाहिँ के भन्नुहुन्छ?
म यो टेलिभिजन मार्फत म एउटा जिम्मेवार राजनीतिक पार्टीको नेता, आज म संसदमा छैन होला, यदि म संसदमा थिएँ भने अथवा म सरकार प्रमुख थिएँ भने मैले के गर्ने भन्ने कुरा म फेरि आज पनि त्यत्तिकै जिम्मेवार छु। त्यसैले गर्दा म विशेष गरी यो जनजाति दाजुभाइ दिदीबहिनीहरू यहाँहरूलाई पनि यो गाई काट्ने, यहाँले सांस्कृतिक क्रान्ति गरिरहनुपर्छ, त्यो तपाईँहरूको कुरा त पीडा मैले बुझेको छु। तर पनि तपाईँहरू गाई काटेर खाने भोजतिरको त्यो लाइभ गर्ने जोडतिर भन्दा पनि तपाईँको आन्दोलन चाहिँ सरकार केन्द्रित बनाएर तपाईँले यो कानुन फेर भन्ने कुराको आन्दोलनमा चाहिँ जनजाति र मङ्गोलहरू तपाईँ यतातिर जोड दिनुहोस् भन्न चाहन्छु। र म नेपाल सरकारलाई पनि अब त्यो जनजाति अल्प त्यो मङ्गोलहरू उहाँहरूको आफ्नो धर्म संस्कृति यदि हिजोदेखि गाई खाने, अरे बा मेरै गाउँमा पनि गाई खाने चलन थियो क्या खासमा चाहिँ खान्थे भनेपछि ती मान्छेहरूको अधिकारलाई सुरक्षित गर्नु चाहिँ राज्यले त्यो कानुन जो हिजो बन्यो त्यो कानुनलाई फेरेर बरु जनावर फेरेर भए पनि उहाँहरूलाई न्याय दिनको निम्ति राज्यले काम गरोस् भन्न चाहन्छु। र अर्को चाहिँ इन्डियाबाट को त्यो पैसाको उस खोलो बगाएर देशमा द्वन्द्व गराइहाल्न पाइन्छ कि र यहाँ नेपाललाई अस्थिर बनाएर न कतै कतै काराकुरो पारेर पाइन्छ कि भनी कसैको स्वार्थमा लागेका देशको स्वाभिमानी म नेपाली भनेर भन्दै गरेका तर दलालहरूको लैलैमा आम जनसमुदाय तपाईँ पनि चाहे तपाईँ हिन्दू धर्ममै हुनुहुन्छ भने पनि तपाईँ त्यता नलाग्नुहोस्। तपाईँमाथि कसैले अन्याय गरेको छैन, तपाईँले आफ्नो धर्म संस्कृति त्यो विधि जे जे छ तपाईँ मन्दिर जाने के गरिरहनु भएको छ गर्नुहोस्, त्यो गर्नु तपाईँले पाउनुपर्छ। तर अर्कोले यो कसैले गर्दै गरेको कुरामा पनि तपाईँले हस्तक्षेप गर्ने कुरा, न्यु खोज्ने कुरा, अनि त्यसलाई अवरोध गर्ने, त्यसो हो भने चाहिँ तपाईँ जाना जाने द्वन्द्व चाहिरहनु छ, जुन यो कुरा नेपालले थेग्न सक्दैन। किन 10 वर्षको युद्धले खासमा नेपाल 100 वर्ष पछाडि पुग्यो, अब अर्को खालको द्वन्द्वले नेपाललाई कहाँ पुर्याउने भने आज तपाईँ भन्नु नेपाल खाली हुन्छ। अब अस्ति एउटा इन्टरभ्यू गर्दै थिएँ, अबको 10 जनामा नेपाल खासमा खाली हुनेवाला छ, सबै युवा विदेशमा। तपाईँ भन्नुहोस् न युरोप र अमेरिका गएका छन् भने अब बाँकी जो मान्छे छन् हामी जस्तो मध्यम यो उमेरका मान्छे मात्रै यो देशमा छौँ, अनि बुढाबुढी पनि बिस्तारै उता जाँदैछन् भनेपछि अब गाउँ गाउँमा खाली छ भनेपछि तपाईँ यो देशलाई नै मरुभूमि बनाउन चाहनुहुन्छ भने त केही छैन। यदि होइन भने यस्तो खालको चाहे राप्रपाले भन्नुहोस्, चाहे ध्रुव लुइटेल जस्ता बकुमफुसे कुरा गर्दै कुर्लिँदै मिडियामा उफ्रिँदै आउने मान्छेहरू हुन्, तपाईँहरूले यस्ता खालको मान्छेको पछि लाग्ने होइन, यस्ता खालका मान्छेहरू बरु निरुत्साहित बनाउनुहोस् र विदेशको फन्डमा उफ्रिने कुराहरू वास्तवमा अमेरिकन प्रतिनिधि जे कुरा छ त्यो कुरा उहाँहरूले पुरा गर्दै हुन्छ र यो कुरालाई तपाईँहरूले साथ नदिनुहोस्। बरु शान्तिपूर्ण किसिमबाट यो देशलाई कसरी सबै जनसमुदायलाई शान्ति हुने खालको, सबैलाई समान हुने खालको नियम कानुन त्यस्तो खालको लियोस् भनेर सबैले सदस्य राख्यो र त्यस किसिमको पहल गरौँ भनेर भन्न चाहन्छु।
हुन्छ समय दिनुभयोलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद सर हामीलाई मौका दिनुभएको लागि।